म र मेरो बैशाखी, मेरो पहिलो अनुभव, मेरो खुट्टा भाँचिएको दिन, म आत्तिएको दिन, म छटपटाएको दिन, म कसै अरूको सहारामा आफूलाई समर्पित गर्नु परेको दिन। आज 6 दिन भयो घर आँगनभन्दा बाहिर नदेखेको, धेरैवटा रिपोर्टिङहरूलाई थाती राखेको। मलाई दौडन मन छ, मलाई कुद्न मन छ, मलाई बोल्न मन छ, मलाई सोध्न मन छ, तर के गर्नु, मेरो खुट्टामा बाँधिएको ठुलो प्लास्टर मेरा लागि दीवार बनिदिन्छ। म 6 हप्ताको लागि बन्दी भएको छु। बाहिरी दुनियाँ मेरा लागि पर भएको छ। मेरो साथी स्टिलको रडमा लगाइएको प्लास्टिकसँगैको बैशाखी भएको छ। कतिलाई त ठिक्क भयो खुच्चिङ भने झैँ पनि लाग्दो हो, तर मलाई आफैलाई भने जीवनको एउटा नयाँ पाठ भएको छ। सायद भगवानलाई पनि यही मन्जुर थियो होला। वर्षौंदेखि लगातार दौडिराखेको यो राजनलाई अब आराम गर्न दिनुपर्छ भन्ने थियो होला। अचानक म माथि वज्रपात आइपर्यो। यो दशा केही समयको लागि हो, म जान्दछु, र पनि म आत्तिएको छु। यति बेला महसुस गर्छु कि जसले सधैँका लागि बैशाखी अपनाउनु पर्ने हुन्छ तिनको अवस्था के भएको होला। तपाईँ साथीहरू आइदिनुहुन्छ, केही समय मुस्कुराउँछु अनि सोध्छु आखिर मलाई नै किन भयो होला। खैर जिन्दगीले अर्को एउटा पाठ सिकायो। खैर जिन्दगीले अर्को एउटा पाठ सिकायो। जे होस् ठुलो घटना घट्थ्यो होला, सानैमा डर्यो। हतार र हडबडीले मलाई अलिक कमजोर बनायो। म मरेको होइन, लडेको मात्र हुँ। फेरि उठ्ने साहस राख्दछु। समयले आज मलाई केही समयको लागि मात्रै भए पनि मेरो सहयात्राको साथी बैशाखी बनायो। मेरो सहयात्राको साथी बैशाखी बनायो।